मेष राशि पुस महिना तपाई मेष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त तपाईमा एक प्रकारको आत्मविश्वास, कन्फिडेन्ट र केही गर्ने हुटहुटी बढ्ने खालको समयको रूपमा यस महिनालाई जोड्ने गरिन्छ। भाग्यले केही अवसर र अपर्च्युनिटी भने पक्कै पनि दिनेछ। यद्यपि तपाई विद्यार्थीजन हुनुहुन्छ, कुनै इक्जाम वा कम्पिटिसन्सहरू तपाई एटेन्ड गर्ने प्रयासमा हुनुहुन्छ भने कुनै पनि कम्पिटिसन्सका लागि वा कुनै पनि इन्टरभ्यूहरू फेस गर्नुहुने जातकहरूका लागि समय केही च्यालेन्जिङ देखिन्छ। यहाँले गर्नुभएको प्रयास वा यहाँले गर्नुभएको प्रयत्न अनुसारको परिणाम वा सफलता प्राप्ति गर्न पक्कै पनि कठिनप्रद समयका रूपमा यस महिनालाई जोड्ने गरिन्छ। आर्थिक रूपमा आउने सोर्सेसहरू त छ, आएको धनलाई सही रूपमा प्रयोग गर्न सकिँदैन वा आवश्यकता भन्दा बढी खर्चको माध्यम यो महिनामा तपाईबाट हुन सक्ने देखिन्छ। यस मानेमा खर्चका कुराहरूमा संयमित रहनु लाभप्रद देखिन्छ। कन्फिडेन्ट सकारात्मक छ। कहिलेकाहीँ ओभर कन्फिडेन्टका कारणले पर्न सक्ने समस्याबाट सावधान रहनका लागि अनुरोध गर्न चाहे। दाजुभाइसँगको सम्बन्ध आत्मीयतापूर्ण रहनेछ। यदि दाजुभाइसँगको मेलमिलापमा कुनै सहकार्यमा कुनै काम गर्ने विचार बनाउँदै हुनुहुन्छ भने यस महिना तपाईका लागि लाभप्रद देखियो। प्रेमिल महानुभाव सम्बन्धमा रहनुभएका जातक र जातिकाहरूको जीवनमा अलि प्रेम जीवनमा समस्याहरूको अनुभूति गर्नुपर्ने देखिन्छ। सानातिना कुराहरूमा चिडचिडापन, वैचारिक मतभेद जस्ता खालका प्रमुख समस्याहरू देखिन सक्छन्। विशेषतः कुनै पार्टनरसिप वा कुनै सहकार्यमा काम गर्ने विचारमा हुनुहुन्छ भने यो समय खासै लाभप्रद देखिँदैन। कुनै बिजनेसको योजनाहरू बनाउँदै हुनुहुन्छ वा कुनै व्यापारहरू गर्ने विचारमा हुनुहुन्छ भने यो महिनालाई खातिर राख्नुपर्ने देखिन्छ। विशेषतः मौसमी समस्याहरूका कारणले गर्दा सामान्यतया स्वास्थ्यमा समस्याहरू देखिन सक्छ। पेट दुखनको समस्याहरू वा चाहिँ छाला स्किन र एलर्जीको समस्याहरू यस महिनामा तपाईले फेस गर्नुपर्ने हुन सक्छ। यसमा ध्यान दिनुहोला। यस महिनामा तपाई वैदेशिक क्षेत्रका लागि प्रयासरत महानुभावहरूको काम कार्यहरूमा ढिलाइ हुने, सहजै काम नहुने यस्ता खालका परिणाम वा यस्तो खालको अवस्थिति पनि तपाईले आफ्नो लाइफमा यो महिनामा फेस गर्नुपर्ने देखिन्छ। विशेष गरेर विद्यार्थीजन अलिकति संयमित रहने अभ्यास गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूले मंगलबार पारेर गरेको काम सफल र सबल हुने देखिन्छ। राजनीति, सामाजिक कार्य वा सरकारी फिल्डमा इन्भल्भ हुनुहुने जातकहरूका लागि केही कठिन र केही चुनौतीपूर्ण समयका रूपमा देखिन्छ। पदोन्नति, प्रमोसन्स जस्ता विषयहरूमा व्यवधानपूर्ण समयका रूपमा यस महिना तपाई मेष राशि हुने जातकका लागि जोडिन्छ। कुनै नयाँ काम, महत्त्वपूर्ण काम कार्यहरू गर्ने विचारमा हुनुहुन्छ भने रातो कलरको प्रयोग गर्नुहोला। ओम अम अंगारकाय नमः यस मन्त्रको जप गरेर दिनको सुरुवात गर्नाले पक्कै पनि लाभ हुने विश्वास गर्न सक्छौँ। यो थियो पौष महिना तपाई मेष राशि हुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।